नमस्ते, म भुवन थापा। धेरैजनाले मलाई जग्गा बेच्दाखेरि के गर्नुपर्छ, कति राजस्व लाग्छ, कति लाभकर लाग्छ भनेर धेरैजनाले सोधिराख्नु भएको छ। त्यसको विषयमा भिडियो बनाउन सकिरहेको थिएन। आज मैले मेरो आफ्नै एक्सपिरियन्स, मेरो आफ्नै जग्गा जुन बेच्दाखेरिको एक्सपिरियन्स तपाईँलाई मैले सेयर गर्दैछु। यदि तपाईँ जग्गा बेच्दै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ र जग्गा किन्नु हुँदैछ भने पनि के गर्नुपर्छ भन्ने विषयमा मैले सानो भिडियो बनाउन गइरहेको छु। तपाईँले स्किप नगरिकन हेर्नुहोला, छोटो भिडियो छ। हेर्नुहोस्, यो पूर्जा भयो, ओरिजिनल नक्सा त पूर्जा देखाइराखेको छु तपाईँलाई मैले। हेर्नुहोस्, यो पूर्जा तपाईँको जग्गा यदि बिक्री हुन आँटेको छ भने तपाईँले बैना गरिसकेपछि तपाईँले सिफारिस निकाल्नु पर्ने हुन्छ र सिफारिस निकाल्नको लागि वडा कार्यालय जानुपर्छ। बैना गरिसकेपछि कुरा गरेको मैले। वडा कार्यालयमा गएपछि तपाईँले तपाईँको मालपोत तिर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले 10 धुर जग्गाको मालपोत तिर्दाखेरि यो सस्तो जग्गा थियो, 3 लाख रुपियाँ सरकारी मूल्याङ्कन थियो त्यहाँको, त्यसैले 80 रुपियाँ मात्रै परेको छ एक वर्षको यो मालपोत हो जुन हामीले ट्याक्स दिनुपर्छ सरकारलाई। यो मालपोत तिरिसकेपछि अनि त्यसपछि सिफारिस जुन मैले जग्गा बेच्दैछु भनेर सिफारिस निकाल्नु पर्ने हुन्छ। त्यसमा तपाईँले पूर्जा लिएर जानुपर्ने हुन्छ, फोटोकपी लिएर जानुहुन्छ पूर्जा, अनि तपाईँको के अरे नागरिकताको फोटोकपी लिएर जानुपर्ने हुन्छ सिफारिस निकाल्दाखेरि। त्यसपछि तपाईँले यो सिफारिस हेर्नुहोस्, घर बाटोको सिफारिस निकाल्नुपर्ने हुन्छ वडा कार्यालयबाट। र घर पनि बेच्नु हुँदैछ भने पनि तपाईँले यो घर बाटो सिफारिस निकाल्नै पर्ने हुन्छ र घर बाटो सिफारिसको 10 धुर तिर्नुपर्ने हुन्छ। मैले 10 धुर जग्गाको, यो मोरङको जग्गा थियो, त्यसैले वडा कार्यालयको नियमअनुसार एक धुर बराबर 150 रुपियाँ तिर्नुपर्ने हुँदा 10 धुरको मेरो 1500 रुपियाँ प्लस 10 धुरको 10 रुपियाँ एड गरेर 1510 रुपियाँ लाग्यो र प्लस 80 रुपियाँ मालपोत गरेर लगभग 1590 रुपियाँ वडा कार्यालयमा खर्च भयो। अब विभिन्न वडा कार्यालयको अलिकति छुट्टै छुट्टै रेट हुनसक्छ, थोरै तलमाथि हुनसक्छ, तर धेरै डिफ्रेन्स चाहिँ हुँदैन। त्यसपछि आफूले यो आफ्नो ओरिजिनल पूर्जा लिएर जानुपर्ने हुन्छ मालपोतमा, ओरिजिनल पूर्जा अनि तपाईँको वडाको सिफारिस, जुन घरबाटको सिफारिस र मालपोतको तिरेको रसिद, जग्गाको नक्सा लिएर अनि आफ्नो ओरिजिनल नागरिकता र दुईटा फोटो लिएर मालपोत जानुपर्ने हुन्छ। र मालपोतमा हेर्नुहोस्, यो राजीनामा लिखित तपाईँ लेखापढीबाट लेखाउनु पर्ने हुन्छ। यसको चाहिँ उहाँहरूले लेखेको थोरै पैसा लिनुहुन्छ, लगभग कसैले 1500, 2000, 2500, ठाउँ हेरी हेरी छ। त्यो अब तपाईँको कुन ठाउँको मालपोत हो, त्यहाँ कसरी चलेको छ, त्यो उहाँहरूको यो आफ्नै हिसाबले उहाँहरूले लिनुहुन्छ, त्यो तपाईँलाई जस्तै पर्छ। र त्यसपछि तपाईँले अब लाभकर र राजस्व जुन मेन कुरा तपाईँले सोध्नुभएको कुराहरू म भन्न गइरहेको छु। तपाईँले राजस्व तिर्दाखेरि 4.5%ले तिर्नुपर्ने हुन्छ। फिमेलको नाममा 25% छुट हुन्छ। टोटल एमाउन्ट इक्जाम्पल तपाईँले 5 लाखको जग्गा किन्नु हुँदैछ, 5 लाखको 4.5%ले 22,500 रुपियाँ हुन्छ। मेलको नाममा 22,500 रुपियाँ नै सबै राजस्व तपाईँले बुझाउनु पर्ने हुन्छ। र फिमेलको नाममा यदि पास गर्नु हुँदैछ भने 25% त्यसमा छुट हुन्छ, लगभग 16,875 रुपियाँ हुन्छ। यदि फिमेलको नाममा गर्नुहुन्छ भने 25% छुट भयो। यो चाहिँ भयो नगरपालिकाभित्रको जग्गा किन्दाखेरि किन्ने मान्छेले तिर्ने राजस्वको कुरा मैले जुन गरिरहेको छु। र अब बेच्नु पर्दाखेरि नगरपालिकाको जग्गा जुन बेच्नु पर्दाखेरि नगरपालिका अथवा उपमहानगरपालिकाको जग्गा बेच्नु पर्दाखेरि कति लाभकर तिर्नुपर्छ त? मैले यो जग्गा 10 लाखभन्दा मुनिको रेटमा बेचेको छु, त्यसैले मलाई लाभकर परेन। 10 धुर जग्गालाई 10 धुर जग्गा मैले 10 लाखभन्दा मुनिको रेटमा बेच्दाखेरि मलाई लाभकर परेन। यदि मैले 10 लाखभन्दा बढीको रेटमा बेचेको थिएँ भने मलाई लाभकर 5% लाग्थ्यो। जस्तै मैले 10 लाखको बेच्दाखेरि 50,000 रुपियाँ लाभकर लाग्थ्यो, तर मैले 10 लाखभन्दा मुनिको रेटमा बेचेको छु, त्यसैले मलाई यसको लाभकर लागेन। यदि मैले दुईवटा जग्गा एकै वर्षमा दुईवटा जग्गा बेचेको छु, एउटा जग्गा 5 लाखमा र अर्को जग्गा 5 लाखभन्दा माथिको बेचेको छु भने मलाई सेकेन्डचोटिमा लाभकर लाग्यो अथवा थर्डचोटिमा 10 लाखभन्दा माथि गएपछि लाभकर तिर्नुपर्ने हुन्छ। र लाभकरको विषयमा केही छुट पनि छ। यदि तपाईँले जग्गा किनेको 5 वर्ष भएको छैन, तपाईँले जग्गा किन्दाखेरि कतिमा किन्नु भएको थियो, कति थैली राखेर जग्गा किन्नु भएको थियो र अहिले जग्गा बेच्दा कति थैलीमा जग्गा बेच्नु हुँदैछ, त्यसको डिफ्रेन्स कति आयो, त्यो डिफ्रेन्स आएको 5 वर्ष नपुगेको जग्गाको 5% दिनुपर्ने हुन्छ र 5 वर्ष कटेको जग्गाको तपाईँले जग्गा किन्दा कति थियो पहिले र त्यही अहिलेको डिफ्रेन्स कति छ, 5 वर्षभन्दा बढी भएको जग्गाको 2.5% मात्र तिर्नुपर्ने हुन्छ। लाभकरमा केही छुट हुनसक्छ, तपाईँले त्यो कुरा चाहिँ मालपोतमा बुझ्नुपर्ने हुन्छ। लेखापढीले तपाईँलाई सबै कुराहरू भनिदिनुहुन्छ। मलाई लाग्छ तपाईँले यो सबै कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले आफ्नो लेखापढीमै बुझ्नु होला। मैले चाहिँ आफ्नो एक्सपिरियन्स मात्रै तपाईँलाई सेयर गरेको र मेरो एक्सपिरियन्सको कुरा तपाईँलाई नमिल्न पनि सक्छ।
यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नुहोला र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। तपाईँलाई पनि कुनै कुराहरू सोध्नु छ भने मैले जानेको कुराहरू म तपाईँलाई यसरी नै भिडियो बनाएर भनिदिनेछु अथवा कमेन्टमा रिप्लाई गरिदिनेछु। मेरो Facebook page real estate Nepal Bhuwan Thapa Facebook पेजमा गएर पनि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ, अथवा मेरो वेबसाइट www.realestatenepal.net website पनि छ, त्यहाँ गएर पनि कनेक्ट गर्न सक्नुहुन्छ। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म 1,25,000 सब्सक्राइब भइसक्नु भएको छ, तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ। Thank you, bye, have a good day, see you next video, till then take care, stay safe, Jay Nepal.